अब भाइ बहिनीहरू हामी एङ्गल कसरी बनाउने भन्ने बारेमा चर्चा गर्छौँ है। एङ्गल बनाउनको लागि के चाहिन्छ हामीलाई भन्दा पहिला हामीलाई एउटा लाइन सेगमेन्ट चाहिन्छ। ल हेर्नुहोस् है, मैले एउटा लाइन सेगमेन्ट ड्र गर्छु। यहाँ मैले एउटा लाइन सेगमेन्ट ड्र गरेँ। ल अब फेरि अर्को पनि लाइन सेगमेन्ट चाहिन्छ। यही भर्टेक्सबाट फेरि तपाईँ अर्को लाइन सेगमेन्ट पनि ड्र गर्न सक्नुहुनेछ। यो दुईटा लाइन सेगमेन्टहरू एउटा पोइन्टमा मिट भयो भने यिनीहरूले के बनाउँछ? एङ्गल बनाउँछ। यिनीहरू पछाडि पनि एङ्गल हुन्छ, त्यो बारेमा तपाईँ पछि चर्चा गरौँला हामी। अहिले हामी यो भित्रको एङ्गल हेरौँ, बाहिर पनि एङ्गल त बन्छ, त्यसलाई रिफ्लेक्स एङ्गल भन्छ, यसलाई एक्युट एङ्गल देखिन्छ। जे होस् एङ्गल हामी यसरी दुईटा लाइन सेगमेन्ट जोडेर बनाउँछौँ। अब यसलाई नाम दिनुपर्छ है। नाम दिनको लागि के गर्ने, मैले यसलाई ए नाम दिएँ अनि यो बिचको भर्टेक्सलाई के दिएँ, मैले बी नाम दिएँ अनि त्यसपछि अनि अर्को भर्टेक्सलाई मैले के दिएँ, सी नाम दिएँ। अब हेर्नुहोस् है, तिनवटा नाम दिएँ मैले, यसलाई मिलाएर राखेँ। यो ए भयो, सरी, अनि यो बी भयो, बी भर्टेक्स भयो, अनि यो चाहिँ के भयो, सी भर्टेक्स भयो। अब यसलाई हामी एङ्गल बनायौँ, यो एङ्गलको नाम लेख्नु पर्यो हो। अब यसलाई कसरी नाम लेख्ने भन्दा हामीले दुई तरिकाले नाम लेख्न सकिन्छ। एउटा तरिका छ, तपाईलाई थाहा छ कि छैन होला, हामीले एउटा तरिका के गर्न सकिन्छ भन्दा एङ्गल भनेर एउटा सङ्केत दिन सकिन्छ है। एउटा एङ्गल भन्ने सङ्केत दिन सकियो अनि त्यसपछि एङ्गल भन्ने सङ्केत दिन सकियो हामीले। हेर्नुहोस् है, अब एङ्गल भन्ने सङ्केत यसरी दिन सक्नुहुन्छ तपाईँ है। अनि के गर्ने, यहाँ ए लेख्ने अनि बी बिचमा पार्ने अनि सी लेख्ने। यहाँ चाहिँ ए छ है, मैले अघि राखेको ए छ है। यसरी नाम दिन सकिन्छ, बुझ्नुभयो नि। नाम कसरी दिने अरे भन्दा एङ्गल लेख्ने अनि ए लेख्ने, बी लेख्ने, सी। यो बिचमा जे छ नि, जुन भर्टेक्स छ नि, त्यो भर्टेक्सलाई हामी केमा पार्छौँ, बिचमा पार्नुपर्छ है। अझै तपाईँको बिचमा पार्यो पर्यो भने यो एङ्गल जनाउँछ है। यो एङ्गललाई हामी जनाउँदैछौँ। अब अर्को कुरा भनौँ है भाइ बहिनीहरू, एबी भन्ने एङ्गल एबिसी लेखे जस्तै अर्को तरिकाबाट पनि एङ्गल सिबिए पनि यसलाई लेख्न सकिन्छ। सी छ नि, यो पोइन्टबाट यो पोइन्टमा जाऊ भर्टेक्समा, अनि ए जाँदाखेरि पनि यही एङ्गल बन्छ, अनि ए अनि बी अनि सीमा आउँदाखेरि पनि यही एङ्गल बन्छ। त्यही भएर यसलाई दुई तरिकाले नाम दिन सक्यौ है। एउटा नाम कसरी दियौ, एङ्गल एबिसी भनेर दियौ, अर्को नाम कसरी दियौ, सिबिए एङ्गल भनेर दियौ है। त्यो बोथ करेक्ट हुन्छ। र इन जनरल सामान्यतया हामी के गर्छौँ भन्दा एबिसीकै प्याटर्नमा लेख्छौँ, तर दुईटै कुरा राइट हुन्छ। अब म फेरि अर्को कुरा बताउँदैछु। सर यसको भर्टेक्स पनि हुन्छ, आर्म्स पनि हुन्छ, के होला भर्टेक्स, कुन होला आर्म्स भन्ने बारेमा है। तपाईँ जहाँनिर एङ्गल बनेको छ नि, जुन पोइन्टमा बनेको छ नि, त्यसलाई भर्टेक्स भन्छ। यहाँ चाहिँ तपाईँको भर्टेक्स के हो, कुन हो भर्टेक्स? भर्टेक्स चाहिँ के हो, बी पोइन्टमा भर्टेक्स छ, बी हो। अब आर्म्सहरू छन् नि, हातहरू, के आर्म्सहरू भनेको त्यो एङ्गलको दुईतिरको हातहरू भन्ठान्नुहोस्। यसको नाम के हो, एबी हो। अनि अर्को चाहिँ हात के छ, सिबी छ। यो सिबी र एबी चाहिँ हातहरू हुन्, आर्म्स हो। अब यसलाई एबी को ठाउँमा बिए लेख्दा र यो सिबी को ठाउँमा बिसी लेख्दा पनि हुन्छ। यसलाई के पनि भन्न सकिन्छ भन्दा एबी एन्ड BC, AB र BC भन्न पनि सकियो। यो आर्म्सहरू, यो पनि आर्म्स हो, यो पनि के हो? आर्म्स हो। मैले देखाएका दुईटै के हुन्? आर्म्सहरू हुन्। भर्टेक्स चाहिँ के हो? बी हो। यसरी एउटा एङ्गल लेख्ने, त्यसको भर्टेक्सहरू पत्ता लगाउने र आर्म्सहरू पत्ता लगाउन सकिन्छ। अब तपाईलाई क्वेसन हुन सक्छ कहिलेकाहीँ, तपाईलाई नयाँ कुरो सोधौँ है मैले। जस्तै तपाईको PQ and QR arms छ, Q vertex छ भने यसको एङ्गल ड्र गर भनेर दियो भने के गर्ने भन्दा तपाईँ चट्ट स्केल लिनुहोस् हैन, लाइन तान्नुहोस्, अब एउटा यस्तो लाइन बनाउनुहोस्, अर्को यहीँबाट लाइन जोड्नुहोस्, अनि अब तपाईँको के आयो, नाम लेख्नु पर्यो, भर्टेक्स कुन छ भन्ने Q छ, अनि PQ भन्ने एउटा आर्म्स छ, अरू साइड छ, अनि अर्को QR छ। यसको नाम एङ्गल PQR भनियो। Q यो बिचमा परेको चाहिँ भर्टेक्स भयो। यसरी तपाईलाई यो क्वेसन दियो भने पनि लेख्न सक्नुहुनेछ है। आशा छ तपाईहरूले यो कुरा पनि बुझ्नुभयो। अब हामी नेक्स्ट पार्टमा जाउँ है। अब हामी नेक्स्ट पार्ट के गर्दैछौँ भने, होइन सर यो त एङ्गल बनाइयो, तर हामीले ठ्याक्कै मेजर गरेर बनाउन त एङ्गल कति एङ्गल बन्यो, अथवा हामीलाई 40 डिग्रीको, 50 डिग्रीको, 90 डिग्रीको एङ्गलै बनाउन त भनेपछि कसरी कन्स्ट्रक्ट गर्ने है। कन्स्ट्रक्सन अफ एङ्गल्स है। अब एङ्गल्सहरू कसरी बनाउने, जस्तै 45 डिग्रीको एङ्गल बनाउनु पर्यो, मेजर गरेर हामीले 45 कै बनाउनु पर्यो है। अघि हामीले बनाएको त कति छ कति थाहा छैन नि, हामीलाई 45 कै चाहियो, के गर्ने सर भनेर भन्न सक्छ है। अब त्यसको लागि पहिला हामीले के गर्नु पर्यो, एउटा रुलर ल्याउनु पर्यो। रुलर ल्याउने र तपाईले के गर्ने थाहा छ, तपाईले रुलर ल्याउने अनि रुलरबाट थोरै रुलरलाई के गरिदिने है, हामी रुलर ल्याउने एउटा सिधा रेखा तान्ने, रुलरको सहायताबाट एउटा सिधा रेखा है। अघि हामीले तानेको थियौँ नि, कति मेजरमेन्ट भन्दा कति आफ्नो इच्छा अनुसार है। मैले जिरोमा राख्दैछु यहाँबाट है। ल है, मैले एउटा लाइन ताने, सिधा लाइन ताने है, ठिक छ। अब मैले के गर्छु, स्केललाई हटाइदिन्छु। ओके, अब मलाई 45 डिग्रीको एङ्गल बनाउन प्रोटेक्टर चाहियो। ल हेर्नुहोस् है, यो प्रोटेक्टर छ नि, यो प्रोटेक्टर बिस्तारै लैजानुहोस् र के गर्नुहोस् भन्दा यो पोइन्ट छ नि, पहिला म अझै तपाईँलाई पोइन्ट देखाउँछु नि। हेर्नुहोस् है, यो छ नि, यो रातो मैले यहाँ रेड साइन दिँदैछु, यो दिएको पोइन्टमा लगेर राख्नुहोस् है। अब त्यसको लागि के गर्ने भन्दा यो प्रोटेक्टरलाई बिस्तारै बिस्तारै लैजानुहोस् र सिधै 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 यो बिचको लाइन छ नि, यो लाइन टक्क यसरी पार्नुहोस् है। तपाईँले यहाँ हेर्नुहोस् है, यो सिधा लाइन माथि नै खप्टिएको छ यो प्रोटेक्टरको लाइन पनि, अनि यो बिचको पोइन्ट चाहिँ यो लाइनको एउटा भर्टेक्समा छोएको छ। अब तपाईँ यो 0, 10, 20 बाहिरको स्केलहरूबाट हेर्दै जानुहोस् है। हामीलाई कति डिग्री भनेछ, 45 भनेछ है। 45 भनेपछि हेर्नुहोस् है, यहाँसम्म 10 भयो, यहाँसम्म 20 भयो, यहाँसम्म 30 भयो, यहाँसम्म 40 भयो, अनि 1 2 3 4 5 यहाँनिर हो भनेर यहाँ एउटा चिन्ह लगाउनुहोस् है। मैले त्यो पोइन्टमा चिन्ह लगाएँ 45 डिग्रीको पोइन्टमा। अब के गरौँ, मैले यो प्रोटेक्टरलाई यता साइडमा राखेँ है। अब यो पोइन्टमा यो पोइन्ट जोड्यो भने यो एङ्गल बन्छ है। त्यसको लागि फेरि केले जोड्ने, रुलर ल्याउनुहोस् फेरि, किन भन्दा हामीलाई त सिधा चाहिन्छ। यसलाई यहाँनिर राख्नुहोस्, यसलाई घुमाउँदै घुमाउँदै लैजानुहोस्। हेर्नुहोस् है, यस्तो सिधा बनाउनुहोस् है, त्यही लाइनमै टक्क बिस्तारै छुने गरी एकदम मिलाउनुहोस् है, एकदम मिलाउनुहोस् है। अब सिधा पर्ला पर्ला जस्तो भयो हैन। यो लाइन र यो लाइन हामी जोड्दैछौँ है। यो पोइन्ट देख्नु भएको छ तपाईँ, यो पनि देख्नु भएको छ। अब हामी के गर्छौँ, यहाँबाट यो लाइनबाट यो पोइन्टबाट के गर्छौँ हामी बिस्तारै ड्र गर्दै ल्याउँछौँ है। ड्र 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 गरेर टक्क यहाँ छुवाइदिन्छौँ है। अब यसलाई पनि मैले यतापट्टि साइडमा राखेँ। अब यो बिचको पार्ट मलाई चाहिएन भने यति जति डिलिट गर्न पनि सक्यो, यति राम्रो बनाउनु मैले हटाएँ पनि है, मेटाइदिएँ। अब हाम्रो एङ्गल बन्यो। बनेपछि अब यसको नेम दिउँ न सर भन्ने हुनसक्छ। यसको नाम मैले के दिएँ, आर देखेँ। अनि यसको नाम अब दोस्रो भर्टेक्सको नाम ए दिएँ, अनि तेस्रो भर्टेक्सको नाम एम दिएँ है। एबिसी पिक्युआर पनि दिन्छौँ, कहिलेकाहीँ नयाँ नाम पनि दिएँ मैले है। अब यसलाई के गर्ने, हामीले कहाँनिर राख्नुपर्छ थाहा छ नि, यो तपाईँहरू लेख्दै पहिले मिलाएर लेख्नुहुन्छ है, टच नगर्ने तर नजिकै नजिकै लाने है। ल अब तपाईँ लेख्न सक्नुहुनेछ यो कति डिग्रीको एङ्गल बन्यो भनेर सोद्धा हामीले कतिको ड्र गरेका हौँ, 45 डिग्री। यो एङ्गल यसरी बनाइदिनुहोस् अनि यहाँ लेख्नुहोस् angle R A M equal, capital letter लेख्नुहोस् है सबै, 45 डिग्री। यति गरिसकेपछि तपाईँको काम सकियो। यसरी हामी 45 डिग्रीको एङ्गल बनायौँ है। अब तपाईँले फेरि सोध्न सक्नुहुन्छ, सर अलि ठुलो बनाऊ न, ए 90 100 भन्दा पनि माथि मोर देन 100 बनाऊ न। ल त्यो पनि बनाउन सकिन्छ। त्यसको लागि के गर्ने, फेरि हामीलाई के चाहियो, रुलर चाहियो। रुलर ल्याउँ। अनि रुलर ल्याइसकेपछि मलाई थाहा छैन है कति डिग्रीको बनाइन्छ। ल अब यो भइसकेपछि अब के गर्ने, एउटा हामीले सिधा रेखा तान्ने, सिधा रेखा तान्नु पर्यो। यहाँबाट मैले अब सिधा रेखा जिरोबाट सुरु गरेर सिधा रेखा ताने। अहिले हामी कति लामो सिधा रेखा भनेर हेर्दै छैनौँ, एउटा सिधा रेखा आधार लाइन तान्दैछौँ है। अब यसपछि हामी के गर्दैछौँ भन्दा यो स्केललाई साइडमा राखौँ। अब हामी यो भर्टेक्समा नेम पनि दिन सक्छौँ। ल पहिले नेम दियो भने सजिलो हुन्छ पनि हुन सक्ला। ल यसलाई बी नाम नेम दिएँ मैले र यो भर्टेक्सलाई के दिएँ, फेरि सी नाम दिएँ है, बी र सी नाम दिएँ। यी भर्टेक्सहरूलाई बी र सी नाम दिइसकेपछि अब बी भन्ने भर्टेक्समा हामी के गर्छौँ, प्रोटेक्टर ल्याएर राख्छौँ। प्रोटेक्टर ल्याएर राखिसकेपछि हेर्नुहोस् है, प्रोटेक्टर ल्याएर राख्छौँ हामी है। प्रोटेक्टर ल्याएर राखेपछि अहिले हामीलाई स्केल चाहिएन। ल प्रोटेक्टर ल्याएँ मैले, प्रोटेक्टर ल्याएँ। अब यसलाई पनि के गर्नुहोस् भन्दा यहाँबाट सिधै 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 चट्ट यहीँनिर सिधा बनाउनुहोस् है। यो हामीले तानेको बिसी लाइन र प्रोटेक्टरको यो लाइन चाहिँ ठ्याक्कै खप्टिएको हुनुपर्छ है, ठ्याक्कै त्यही माथि परेको हुनुपर्छ। अब हामीले कतिको लिँदैछौँ भन्दा ल 150 को डिग्रीको एङ्गल बनाउँदैछौँ है। 150 भनेपछि त यहाँसम्म छ, फेरि यो भित्रतिर पनि छ 150, यहीँ बनाउने होइन है। यो जहाँबाट यो लाइन छ नि तपाईँको बेस लाइन, त्यहीबाट स्टार्ट गर्नुहोस्। जहाँ 0 छ अनि 10 छ, 0बाट यहाँबाट स्टार्ट भएको छ, यहाँ त 180 हो। यताबाट एङ्गल खिच्नुभयो भने मात्रै तपाईँ भित्रको स्केल हेर्नुहोस्। अहिले हामी बाहिरबाट, किन भन्दा 0 यो लाइन हामी यतातिरको लिइरहेछौँ आधार लाइन है। अब हेर्दै जानुहोस्, हेर्दै हेर्दै प्रोटेक्टर हेर्दै जानुहोस्, 100, 110, 120, 130, 140, 150, यस 150मा गएर हामी के गर्छौँ, यहाँनिर यो प्रोटेक्टरको बाहिरतिर 150मा टिक गर्छौँ है। यति टिक गरिसकेपछि यस्तो अवस्थामा तपाईँ पुगेपछि अब के गर्नुहोस् भन्दा प्रोटेक्टरलाई पनि यहाँबाट साइड लगाइदिनुहोस्, यता साइडमा पछाइदिनुहोस्। अब यो पोइन्ट र यो बी पोइन्ट हामीले जोड्नु पर्यो है। अब बी र त्यो पोइन्ट जोड्ने केले त, सिधा जोड्नु पर्यो हामीलाई त, भनेपछि हामीलाई फेरि के चाहियो, स्केल चाहियो। यो स्केललाई तपाईँ यस्तो सिधा बनाउनुहोस्, यसरी घुमाउँदै लानुहोस् है, यसरी टक्क यस्तो मिलाउनुहोस् कि यो दुईटा पोइन्टहरू ट्याक्क परोस् है स्केलमा।
अझै भएन सर भन्ने हुनसक्छ है। यसलाई बिस्तारै लाने अनि यतातिरको घुमाउँदै घुमाउँदै ल हेर्नुहोस् है, यो पर्यो कि परेन भन्ने कुरा तपाईँले हेर्नु पर्यो। अब यसलाई बिस्तारै थोरै घुमाउनु भने यो लाइन र यो लाइन जोड्नु छ है, थोरै ठ्याक्कै पर्नुपर्छ है। अब हामी केले जोड्दैछौँ, एउटा लाइनले जोड्दैछौँ। यसको लागि यहाँबाट स्टार्ट गर्नुहोस्। अब छोइएछ होइन, हेर्नुहोस् है, मैले त्यो लाइनसँगै जोडेछु है बिस्तारै। ल अब के भयो, यो पनि हट्यो। यहाँनिर थोरै सानो भएको हुनाले है यो मिलाउनु पर्छ है तपाईँहरूले है। अब यसलाई के गरौँ, नेम दिउँ। के नेम दिने होला, ए दिउँ सर। ल छोयो नि यसले, यहाँ त छोड्नु हुन्न नि, छुनुहुन्न। यसरी हामी के गर्छौँ, एङ्गल एबिसी ड्र गर्छौँ। यो कति डिग्रीको एङ्गल ड्र गर्यौँ हामीले भन्दा, हाम्रो यहाँ एङ्गल कति डिग्रीको छ भन्दा एङ्गल यो है, यो सबै हो नि, ठुलो छ नि, ABC equal to 150 degree. हेर्नुहोस् है, यसरी 150 डिग्री हामी लेख्न सक्छौँ। 150 डिग्री नापो भएको मेजरमेन्ट भएको एङ्गल पनि हामीले ड्र गऱ्यौँ। यसरी तपाईँहरू प्रोटेक्टरको सहायताले, स्केलको अथवा रुलरको सहायता, रुलर र तपाईँलाई के चाहिँदो रहेछ प्रोटेक्टर, यी दुईटा भयो भने हामी के गर्छौँ, एक जति डिग्री 0 डिग्रीदेखि 180 डिग्रीसम्मको एङ्गल सजिलै बनाउन सक्नुहुन्छ है। मैले त्यो कुरा तपाईँहरूलाई जानकारी गरेँ। 150 डिग्रीसम्मको बनायौँ, अघि मैले सानो बनाएँ। अब सिधा 90 डिग्रीको बनाउनु पर्यो भने सिधै हुन्छ, यहाँबाट यसरी जोड्नुपर्छ। तपाईँहरूले के पनि बुझ्नुहोस् भन्दा अघिको एङ्गल सानो थियो, अहिलेको एङ्गल के छ, ठुलो छ। 150 ठुलो हो, 45 डिग्री सानो हो। त्यही भएर ठुलो एङ्गल हुँदा यो मुख पनि ठुलो भयो। ए र सी बीको हेर्नुहोस् त कति वाइड छ यो, तर 45 डिग्रीमा के थियो, त्यो सानो थियो। यसरी हामी के गर्न सक्छौँ, हामीलाई जति डिग्रीको एङ्गल बनाऊ भनेको छ त्यति डिग्रीको एङ्गल बनाउँछौँ है। यसरी हामी एङ्गल बनाउन सक्छौँ। अब नेक्स्ट पार्टमा जाउँ है, कस्तो रमाइलो है। नेक्स्ट पार्ट भनेको नाप्ने। नाप्ने के नाप्ने भन्दा कसैले एउटा एङ्गल दिनुभयो, ल मैले फ्रीली हेर्नुहोस् है, मलाई थाहा छैन, एउटा लाइन भयो यस्तो बनाइदिएँ है, लाइन पनि है, र यस्तो बनाइदिएँ, अनि यसलाई नेम दिएँ मैले, यसलाई ए, यो अरूले बनाइदियो अथवा तिमीलाई दियो भने, तपाईँहरूलाई दियो भने ए बी र अर्को नाम सी, ठिक छ। हामीलाई तिनवटा नेम भएको एउटा एङ्गल दिएछ, एङ्गल एबिसी। अब सोध्नुभयो कति होला यसको साइज, यसको नाप कति होला, कसरी नाप्ने त नि, यसलाई नाप्नु पर्यो नि, कसरी नाप्ने, इन्ट्रेस्टिङ है। अब यसलाई नाप्न सिकाउँ है, म अब नाप्न सिकाउँछु। एङ्गल नाप्नको लागि हामी के प्रयोग गरिन्छ, प्रोटेक्टर प्रयोग गरिन्छ। अब हामी प्रोटेक्टर ल्याएँ मैले, गुड। अब यो प्रोटेक्टरलाई तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यो एङ्गल नाप्ने प्रोटेक्टरलाई बिस्तारै सार्दै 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 जानुहोस्। यो बिचको लाइन छ नि, म तपाईँहरूलाई यो हाइलाइटरले देखाउँछु, यो छ नि, यो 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 पोइन्ट यो बी पोइन्टमा ट्याक्कै पार्नु पर्यो। पहिला यो प्रोटेक्टरको यो पोइन्ट, यो बिचको पोइन्ट एउटा जुन लाइनको छ, यसलाई ल र ठ्याक्क बी पोइन्टमा खप्ट्याउनुहोस् है। अब त्यो काम गर्छु मैले फर्स्टमा, यसलाई बिस्तारै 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 लगेर ट्याक्क यहाँ मैले के गरेँ, पारेँ। अब यसरी नापेर त भएन। अब यो लाइन छ नि, यो लाइन छ नि, जुन यो लाइन, यो लाइन, यो प्रोटेक्टरको यो लाइन छ, यसलाई बिसी लाइनसँग सिधा बनाउनु पर्यो हामीले। अब कसरी बनाउने भन्दा हामीले प्रोटेक्टरलाई घुमाउनु पर्यो। बिस्तारै प्रोटेक्टरलाई सारेँ है मैले, टक्क, गुड। यो लाइन र यो लाइन के भयो, खप्टियो। खप्टिएपछि अब यो जिरोबाट सुरु गर्दै जानुहोस्, बाहिरतिर सुरु गर्दै जाँदा 90बाट पनि 95 पुगेन, 94मा पुगेको छ है। अब तपाईँ यहाँ के गर्न सक्नुहुनेछ भन्ने लेख्न सक्नुहुनेछ। के लेख्न सक्नुहुन्छ, एङ्गल एबिसी इक्वल कति छ रे, 94 डिग्री है, 94 डिग्री लेख्ने है। यो डिग्री चाहिँ यसमा आउँदैन, ठिकै छ। हामी यसरी 94 डिग्रीको रूपमा हामी दिन्छौँ। 94 डिग्री आयो नि होइन, हेर्नु भएको छ नि, राम्रोसित हेर्नुहोस् है। 94 डिग्री, यहाँ डिग्री यस्तो माथि थोपो दिन्छ हामीले है। यसरी 94 डिग्री यो स्थितिमा तपाईँले हेर्न सक्नुहुन्छ। अझै म तपाईँलाई ठुलो बनाएर देखाउँ है यही भाग। ल हेर्नुहोस्, यो रेखामा सिधा पर्नु पर्यो अनि यहाँबाट यसले जुन छोएको छ 1 2 3 4 ट्याक्कै खौटे छ। यो लाइन अलिकति मोटो भएको हुनाले यसलाई कभरेज गरेछ, 5 मा पुगेको छैन। हेर्नुहोस् है, अझै हेर्नुहोस् है, यसरी 94 डिग्री, यो 90 1 2 3 4 प्रोटेक्टरमा तपाईँले यसरी हेर्ने है। मैले इन्लार्ज गरेर देखाएको छु, यो 94 डिग्री भयो। यसरी जुनसुकै एङ्गलहरू पनि हामी के गर्न सक्छौँ, नाप्न सक्छौँ। त्यसको लागि दुईटा कुरा ख्याल गर्नु पर्यो। त्यो दुईटा कुरा भनेको एउटा आधार लाइनलाई के गर्नु पर्यो, यहाँ मैले यहाँ देखाउँदैछु तपाईँहरूलाई, ल हेर्नुहोस् है, यहाँ मैले गरेको यहाँ प्रोटेक्टरको ट्याक्कै लाइन यहाँ पर्नु पर्यो अनि यो लाइन र यो लाइन प्रोटेक्टरको लाइन र हाम्रो बेस लाइन चाहिँ के हुनु पर्यो, खप्टिनु पर्यो है। खप्टिपछि अनि बल्ल हामी के गर्न सक्छौँ, हेर्नुहोस् है, यहाँबाट रिडिङ गर्छौँ। यो 0 हो, यहाँ 5 भयो, यहाँ 10 भयो, 20 भयो, 30 भयो, अह छो छैन, 50, 40, 50, 60, 70, 80, 90, फेरि 1 2 3 4 गरेर 94 डिग्री हामी के गर्न सक्यौँ, खिच्न सक्यौँ। यसरी अरू एङ्गलहरू पनि तपाईँहरू खिच्न सक्नुहुनेछ है। खिच्न सक्नुहुन्छ होइन, नाप्न सक्नुहुनेछ, नापेर यति डिग्री भयो भनेर भन्न सक्नुहुनेछ। जुनसुकै एङ्गल दियो भने म अर्को एङ्गल पनि नापौँ है, अर्को एङ्गल पनि बनाउँछु म। ल हेर्नुहोस् है, एउटा लाइन यसरी ताने मैले सिधा जस्तो, अनि यो पोइन्टबाट अर्को एङ्गल पनि ताने, यस्तो बनाएँ। मलाई थाहा छैन यो कति डिग्रीको छ, मैले नाम पनि दिइनँ, जस्ट नापौँ मात्रै है। त्यसको लागि हामीलाई के चाहियो, प्रोटेक्टर चाहियो। फेरि मैले प्रोटेक्टर ल्याएँ, म प्रोटेक्टर ल्याउँदैछु। ल हेर्नुहोस् है, यो प्रोटेक्टर, यसलाई चाहिँ अलिकति हामी के गरौँ, इन्लार्ज गरौँ। अब यति गरिसकेपछि ल है, प्रोटेक्टरको सहायताबाट कसरी नाप्ने, यसलाई सिधै ल्याउने है। अनि हामी के गर्नुपर्छ, बिस्तारै ल्याउने है, बिस्तारै ल्याएर ट्याक्क यो लाइन हेर्नुहोस् है, यो लाइन हुन्छ नि तपाईँहरूको प्रोटेक्टरको, योसँग सिधा हुने गरी राख्ने। यो ट्रायङ्गल भयो भने त्यो कपी घुमाउनुहोस् अनि एउटासँग सिधा बनाउनुहोस् है। अनि यो सिधा बनाइसकेपछि के गर्नुहोस्, यहाँबाट पढ्दै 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 जानुहोस्, 0 10 20 30 30 40 हुँदै जानुहोस्। अब यहाँनिर कति पुग्यो भन्दा यो 25 भयो, यहाँ 25 भयो, 26 27 भयो होला है। म ठुलो बनाएर देखाउँछु यहाँ तपाईँहरूलाई। 26, ल हेर्नुहोस् है, यो 120 होइन, यो 120 पुग्यो। अब यो 120 पुगेपछि यो 125 भयो, 26 भयो, 127 भयो, यो 28सम्म पुग्यो। ल यो छोयो, मोटो लाइन भएको हुनाले कि यो बिचमा पऱ्यो भने यसलाई यो पार्टमा जानुहोस्, कहिलेकाहीँ एरर थोरै एरर हुनसक्छ, तर हामी यसलाई 28सम्म लिइदिउँ है। यो पोइन्टसम्म हाम्रो टच गरेछ, त्यही भएर यसलाई 28, 100 कति 28 डिग्री एङ्गल बन्यो है। यो चाहिँ हामीले यसरी नाप्न सक्छौँ, ठुलो एङ्गल होस् सानो एङ्गल होस्, जुनसुकै एङ्गललाई पनि हामी के गर्न सक्छौँ, नाप्न सक्छौँ है। 0देखि 180सम्म सजिलै प्रोटेक्टरले नाप्छौँ, त्योभन्दा माथिको एङ्गल पनि प्रोटेक्टरले नाप्न सक्छौँ। त्यसको लागि आइडिया फेरि तपाईँ ठुलो क्लासमा सिक्नुहुनेछ। होइन अहिले भनिदिनु सर भन्नुभयो भने ल यो एउटा लाइन भयो, यो सिधा लाइन त 180 डिग्री हुन्छ होइन। अनि त्यसपछि फेरि तपाईँ के गर्नुहुन्छ, ल यो एङ्गल नाप्नुहोस् भनेर दियो हामीलाई, ल यो एङ्गल कति होला भनेर यो घुमेको एङ्गल नाप्नु पर्यो भने तपाईँलाई ट्रिक सिकाइदिउँ, योबाट यहाँबाट सिधै हुने, हेर्नुहोस् है, योबाट सिधै जाने लाइन यहाँ आउँछ नि, यो लाइन सिधा भएको छैन है, पक्नुहोस् है। जस्तै यो नाप्नु छ भने तपाईँ के गर्ने भन्दा यहाँबाट सिधै जाने एउटा लाइन, यो एउटा सिधा लाइन जस्तो हो नि, यो 180 डिग्री हुन्छ है। पक्नुहोस् है, म देखाउँछु नि तपाईँलाई। यो चाहिँ कति हुन्छ, 180 डिग्री भइहाल्यो।
अब तपाईँ यति तलको एङ्गल नाप्नुहोस्, एउटा कुनै सिधा लाइन लिएर अनि यो 180 के गर्नुहोस्, जोडिदिनुहोस् हो। यो 180 प्लस ल यो मेजरमेन्ट 67 डिग्री आयो भने 67 गरेर यो होल एङ्गलको नाप हो। क्लेभर हुनुहोस्, यो सिधा चाहिँ 180 हुन्छ, तलको मात्रै नापेर पनि हामी पत्ता लगाउन सक्छौँ। अर्को कुरा भनिदिउँ, यो सानो नाप्नुहोस् है, कस्तो रमाइलो है, यो सानो नाप्नुहोस् र यो टोटल चाहिँ घुमेको सबै गोलो चाहिँ 360 डिग्री हुन्छ। अनि यो सानो नापेको सपोज 70 आयो भने यो 70 घटाइदिनुहोस्, बाँकी पछाडिको आउँछ। यो चाहिँ बिस्तारै तपाईँले सिक्नुहुनेछ, जान्नुहुनेछ, तर मैले तरिका चाहिँ भनिदिइहालेको है। Thank you यो पार्टमा है। अब हामी नेक्स्ट पार्टमा जाउँ, अन्तिम पार्टमा छौँ। अन्तिम पार्टमा हामी के गर्छौँ भन्दा एङ्गलहरू कति टाइपको हुन्छ त नि सर भन्ने कुरा म बताउँछु है। अब तपाईँ एउटा सिधा रेखा तान्नुहोस्, ठिक छ, एउटा स्ट्रेट लाइन तान्नुहोस् है, ठिक छ। यो पोइन्टमा मैले फिक्स्ड गरेँ है एउटा पोइन्ट, यो टोटल एङ्गल हुन्छ। हेर्नुहोस्, प्रोटेक्टर ल्याएर नापौँ, यो ठ्याक्कै यहाँ पर्यो भने यो सिधा रेखा छ नि, स्ट्रेट लाइन छ नि, यो 180 सम्म, यहाँ 0 देखि 180 बसिन। यसलाई रेखा पनि स्ट्रेट भएको हुनाले यसलाई के नेम दिन्छ थाहा छ? Straight angle, STRAIGHT, straight angle. मैले कस्तो तपाईँहरूलाई यसको भ्यालु कति हुन्छ, 180 डिग्री हुन्छ, एउटा सिधा रेखामा बनेको एङ्गल। ओके, अब तपाईँ फेरि जानुहोस्, दोस्रो पार्टमा गएँ म, स्ट्रेट एङ्गल पढाएँ। अब अर्को छ ठ्याक्कै प्रोटेक्टरको। अब तपाईँ एउटा यस्तो खाले छ नि, यो के भन्छ यसलाई थाहा छ तपाईँलाई? थाहा छ, सेट स्क्वायर। अब यहाँ एउटा सपोज मैले यहाँ लाइन बनाएँ, ठिक छ, यहाँबाट लाइन बनाउँदैछु मैले, हेर्नुहोस् है, यसलाई बिस्तारै सारेँ, अनि यहाँबाट पनि फेरि मैले लाइन तानेँ, यहाँबाट पनि मैले फेरि के गरेँ, यहाँबाट नि लाइन, सरी, यहाँबाट नि मैले स्ट्रेट लाइन तान्नु पर्यो नि होइन। ल सर स्ट्रेट भएन भन्छौ नि त्यो फेरि, यहाँबाट स्ट्रेट लाइन तान्नु है। स्ट्रेट लाइन तान्नको लागि यहाँबाट हामी स्ट्रेट, यो बाङ्गो भयो है, यस्तो लाइन तान्नु चाहिँ हुन्न है। हामी यहाँबाट सिधै लाइन, यो पोइन्टबाट हामी के गर्छौँ सिधै, यो त बाङ्गो भयो, यस्तो त गर्न पाइँदैन। अब होइन सर, हामी स्ट्रेट लाइनै तान्नु है भने हामी के गर्छौँ, यहाँबाट सिधा लाइन तान्छौँ, ठिक छ। अब म के गर्छु, यसलाई हटाइदिन्छु। यो एङ्गल कति होला भन्दा यो सेट स्क्वायरको यो कर्नरमा बनेको चाहिँ 90 हुन्छ है, 90 एक्ज्याक्टली हुन्छ। मेजर गर्ने, प्रोटेक्टर लाएर चेक गर्ने, ल हेर्नुहोस् ट्याक्क यसरी राख्नुहोस्, यो 90मा छोयो नि, यो 90। यस्तो एङ्गललाई हामी के भन्छौँ थाहा छ? 90 ट्याक्कै भएको एङ्गललाई हामी के भन्छौँ? 90 डिग्री भएको एङ्गल हाम्रो के हो थाहा छ तपाईँहरूलाई? पक्कै थाहा छ। 90 डिग्री भएको एङ्गल राइट एङ्गल हो, एकदम राइट छ नि, यो राइट पोजिसनमा छ, यसलाई भनिन्छ RIGH right angle हो, एङ्गल। अघि मैले स्ट्रेट सिधा, कस्तो सिधा रहेछ भन्ने भयो, राइट चाहिँ टक करेक्ट राइटली बसेछ नि। अनि यो सेट स्क्वायरको कर्नरले पनि मेजर गरेर थाहा पाइन्छ, प्रोटेक्टरले पनि थाहा पाइन्छ, यो 90 डिग्री हुन्छ है, यो चाहिँ राइट एङ्गल भयो। अब हामी नेक्स्ट पार्टमा जाउँ डियर स्टुडेन्ट्स। अघि मैले स्ट्रेट एङ्गल पढाएँ, अहिले राइट एङ्गल पढाएँ। यस्तो मात्रै हुन्छ र सर एङ्गल हुँदैन। अब जाउँ हामी एउटा लाइन तानौँ, फेरि अर्को एङ्गल। यो जुन 90 भन्दा जस्तै तपाईँ सेट स्क्वायर ल्याएर पनि नाप्न सक्नुहुन्छ, यस्तो एङ्गल टक्क यहाँ राखेर हेर्नुभयो, योभन्दा सरी योभन्दा हामी अर्को हामी लाइन तान्छौँ, ठिक छ हैन। अब यो सेट स्क्वायर ल्यायौँ हामीले हैन। यो सेट स्क्वायरलाई हामी बिस्तारै के गर्छौँ, यहाँनिर लगेर राख्छौँ, टक्क सिधा गरेर। हेर्नुहोस् है, यो तल लाइनहरू छोएको छ, यो ट्याक्क जिरोमा यस्तो खाले एङ्गल, सरी यस्तो खाले बाट हामी यसबाट नै मेजर गर्छौँ कि यो 90मा ट्याक्क छ कि छैन भनेर यसको कर्नरबाट हेऱ्यौँ भने सिधा भएको भए त ठाडो सिधा भएको भए स्ट्रेट हुन्थ्यो, तर यो सानो भयो भने चाहिँ कस्तो क्युट देखियो क्या। हामी यसलाई के भन्छौँ, एक्युट एङ्गल भन्छौँ। कस्तो क्युट है, ACUTE acute, ACUTANGLE angle, which is के हुन्छ, लेस देन 90 डिग्री हुन्छ। बुझ्यौ नि, यो क्युट एङ्गल कस्तो क्युट देखिएको है, एक्युट। अब फेरि नयाँ पार्टमा जाउँ, अर्को पनि पढौँ, अर्को एङ्गल बनाऊँ, एउटा लाइन तानौँ, सिधा लाइन 90 भन्दा ठुलो बनाऊँ। अब प्रोटेक्टर नभइकन पनि हामी सेट स्क्वायरबाट पनि मेजर गर्छौँ। ल हेर्नुहोस् है, यसलाई बिस्तारै सार्दै यहाँ टक्क कर्नरमा लानुहोस् त। यो 90 त ठाडो भएको भए हुन्थ्यो, त्योभन्दा नि बढी आयो। अब यो 90 को लागि कहाँ हुनु पर्थ्यो हेर्नुहोस् है, यो 90 को लागि त यहाँबाट टक्क आउनु पर्थ्यो नि होइन। यो यहाँ टक्क जोडिएको जति यतिको जोडिएको हुन्थ्यो भने पक्नुहोस् है, म तपाईँलाई यहाँबाट टक्क जोडिएको लाइन चाहिँ के हुन्थ्यो, 90 हुन्थ्यो। यो ब्लू लाइनले चाहिँ के दिन्थ्यो हामीलाई, 90, तर त्योभन्दा पनि के भयो, बढी भयो। योभन्दा बढी भएपछि यसलाई हामी के गर्छौँ, यो रेड लाइनले बनाएको एङ्गललाई हामी भन्छौँ अब्ट्युज एङ्गल। यो चाहिँ के हुँदो रहेछ अरे, अब्ट्युज एङ्गल। यो चाहिँ कति हुन्छ भन्दा more than 90 and less than 180। यो चाहिँ के हुँदो रहेछ, 180 भन्दा सानो र ऊभन्दा के हुँदो रहेछ, 90 भन्दा, यो 90 भन्दा ठुलो। योबाट भयो नि, यो बढी भयो यो एङ्गल। यसरी हामी हेर्छौँ, यसलाई भन्छ अब्ट्युज एङ्गल। चारवटा एङ्गल पढ्यो हामीले। फर्स्टमा के पढ्यो, स्ट्रेट पढ्यो, सिधा लाइन। अनि ठाडो र सिधा लाइन भयो भने त्यो राइट भयो, अनि त्यो राइटभन्दा पनि सानो के भयो, एक्युट भयो। राइटभन्दा ठुलो तर स्ट्रेटभन्दा सानो के भयो, अब्ट्युज भयो। अब त्यसपछि अर्को पनि सिकाउँछु मैले। अर्को छ, तपाईँ एउटा लाइन तान्नुहोस् अनि सानो एक्युट बनाउनुहोस्। यसको पछाडि पनि हुन्न र सर? हो, पछाडि पनि हुन्छ। यो पनि त एङ्गल हो। यो एङ्गललाई भनिन्छ, हामी के भन्छौँ, reflex angle, REFLEX reflex angle है, ANGLE। यो चाहिँ के हुन्छ, 180 भन्दा ग्रेटर अनि 360 भन्दा के हुन्छ, स्मलर। यसलाई रिफ्लेक्स एङ्गल भन्छ है। 180 डिग्री भन्दा के हुन्छ, ग्रेटर, 360 भन्दा स्मलर हुन्छ। यो पछाडिपट्टि जुन हामी एङ्गल मेजर गर्छौँ, एक्युटको ब्याक एङ्गलहरू धेरै जसो रिफ्लेक्स है। अनि राइटको पनि हुनसक्छ, राइट एङ्गलको पनि हुनसक्छ हैन। यी रिफ्लेक्स एङ्गलहरू अब्ट्युजको पनि हुनसक्छ, जुन चाहिँ के हुनुपर्छ, मोर देन 180 हुनुपर्छ है। सबै यही रूपमा हुँदैनन्, अर्को पनि हुनसक्छ। यो सिधा रेखा आयो, यहाँबाट मेजर गऱ्यो भने यो 90 भन्यो 270 हुन्छ, त्यो पनि के हो, 180 भन्दा मोर हो, त्यो पनि रिफ्लेक्स हो। अब अर्को यस्तो हुनसक्छ, यो 150 डिग्री छ, यो 150 डिग्रीको पछाडिपट्टिको एङ्गल 210 हुन्छ, त्यो पनि के हुन्छ, रिफ्लेक्स हुन्छ है। रिफ्लेक्स भनेको मोर देन 180लाई रिफ्लेक्स भन्छौँ हामी। अब फेरि जाउँ लास्टमा, तपाईँ कम्प्लिट टर्न भन्ने छ के, कम्प्लिट टर्न। यो पोइन्टबाट तपाईँ एङ्गल बनाउन सुरु गर्नुभयो, तपाईँ घुम्नुभयो के, थाहा छ तपाईँलाई, तपाईँ घुम्नुभयो भनेको यहाँबाट एङ्गल स्टार्ट गरेर कम्प्लिटली टर्न गर्ने के, यहाँबाट जिरोबाट घुम्दै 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 यहीँसम्म आयो भने यो एङ्गल भनेको 360 डिग्री हुन्छ। यसलाई भनिन्छ COMPLET complete TURN turn, completely turn गर्यो नि, यो चाहिँ 360 डिग्रीको हुन्छ।
यसरी हामी के गर्न सक्छौँ भन्दा ट्रायङ्गल एङ्गल्सहरूको टाइप्सहरू हामी छुट्याउन सक्छौँ। तपाईँलाई यत्तिकै मैले धेरै पटक भनिसकेँ। अब तपाईँलाई सेट स्क्वायर दियो, योसँग सिधा बनाएर राख्नुहोस्, 90 पर्यो, सिधा भयो 180, सानो भयो एक्युट, ठुलो भयो अब्ट्युज, अनि कम्प्लिट भयो कम्प्लिट टर्न। अनि अर्को प्रोटेक्टरबाट पनि हामी छुट्याउन सक्छौँ। मेजर गर्नुहोस्, 90 भयो भने राइट भयो, सिधै भयो भने 180 भयो भने स्ट्रेट भयो, 90 भन्दा सानो यो सबै एङ्गलहरू के भयो एक्युट भयो, 90 भन्दा ठुलो 180 भन्दा सानो के अब्ट्युज भयो, अनि पछाडिपट्टि परेको मोर देन 180 भयो भने अरू एङ्गलहरू के भयो अब्ट्युज, कम्प्लिट घुम्यो। यो प्रोटेक्टर यहाँ, अर्को प्रोटेक्टर फेरि कम्प्लिट सर्कल बन्छ नि, त्यो गऱ्यो भने के हुन्छ कम्प्लिट टर्न बन्छ। यसरी तपाईँ विदाउट मेजरमेन्ट, प्रोटेक्टर छैन तपाईँसँग भने पनि यदि सेट स्क्वायर मात्रै दियो भने टेन्टेटिभली हामी के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ। अब सोध्न सक्छ तपाईँलाई कुन छ, कत्रो साइजको छ भनेर तपाईँलाई ल यस्तो तरिकाले दियो एङ्गल, यो कति डिग्रीको होला अनि कस्तो टाइपको होला भन्यो भने यो त सानो छ नि, 90 भन्दा नि सानो छ नि, एक्युट छ, पछाडिपट्टिको रिफ्लेक्स छ। तपाईँ साइज हेरेर पनि जनरली हामी के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ। यसरी आज हामीले एङ्गलहरू पहिला लाइन सेगमेन्ट कसरी नाप्ने, अनि एङ्गल कसरी बनाउने, एङ्गल कसरी नाप्ने, त्यस पछाडि हामीले चाहिएको अनुसारको एङ्गल कसरी बनाउने र एङ्गलहरूको टाइप्सहरू के के छ भन्ने बारेमा चर्चा गऱ्यौँ। Hope you enjoy my lesson or my class. Thank you. यहाँहरूलाई thank you very much, thank you very much. म फेरि अर्को भिडियोमा आउँछु। अर्को दिन पनि हामी के गर्छौँ यस्तै भिडियो लिएर चर्चा गर्नेछौँ। यहाँले सिकेको सिप कक्षा कोठामा प्रयोग गर्नुहोस् अथवा आफूले सबै कुराहरू बनाउन सिक्नुहोस्, ट्राई गर्नुहोस्। पेन्सिल अनि प्रोटेक्टर अनि सेट स्क्वायर, रुलर लिएर यो सबै कुराहरू प्र्याक्टिस गर्नुहोस् र आफ्नो टिचरलाई देखाउनुहोस्। Thank you so much, thank you so much.